देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु lightnepal.com को यो सेगमेन्टमा तपाईलाई म हुँ रूपनी जीएम। आदरणीय दर्शक महानुभावहरू, आज हामीले तपाईलाई काठमाडौँ महानगरपालिकाको लागि भनेर मेयरका उम्मेद्वारहरूसँग गरिने कुराकानी प्रस्तुत गर्नेछौँ र ती मेयरहरू सम्पूर्ण विभिन्न राजनीतिक दलका दलसँग आबद्ध भएका र राजनीतिक पार्टीबाट चाहिँ मेयरको उम्मेद्वारको रूपमा प्रतिनिधित्व गरिरहेका व्यक्तित्वहरू हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले काठमाडौँलाई जितपछि कस्तो खालको स्वरूपमा परिवर्तन गर्नुहुन्छ र उहाँहरू चाहिँ मेयरसम्म आइपुग्नका लागि उहाँहरूको मुख्य आधार के थियो भन्ने विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिला हामी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन तपाईँलाई अनुरोध गर्दछौँ। सब्सक्राइबका लागि तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। आज हामीले नेकपा एमाले, नेपाली कङ्ग्रेस अनि माओवादी केन्द्रका मेयरहरूसँग मात्रै कुराकानी गर्न सफल भएका छौँ र यतिखेर हामीसँग कुराकानी गर्नका लागि माओवादीका काठमाडौँ महानगरपालिकाका मेयर उम्मेद्वार हुनुहुन्छ सर्वोत्तम डंगोल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वोत्तमजी, तपाईँलाई स्वागत छ लाइट नेपालको यो कुराकानीमा।
नमस्कार,
सर्वप्रथम त तपाईँलाई हामी बधाई दिन चाहन्छौँ, मेयरको उम्मेद्वार हुनुभएको छ तपाईँ।
धन्यवाद।
यो मेयरको उम्मेद्वारसम्म आइपुग्ने आधार तपाईँको के रह्यो? तपाईँलाई पार्टीले कसरी विश्वास गर्यो? कसरी तपाईँलाई चाहिँ मेयरको उम्मेद्वारको टिकट दियो?
मूलत मेरो राजनीतिक जीवन नै हो। मेरो बाल्यकालदेखि नै राजनीतिक नेताहरूसँग सम्पर्क भयो र निरन्तर रूपमा मैले उहाँहरूको सम्पर्कमा हुर्केँ र विशेष त 2037 सालमा मेरो मास्टर सकिसकेपछि म निरन्तर रूपमा राजनीतिमा लागेँ। त्यसमा चाहिँ विभिन्न राजनीतिक आन्दोलन, विद्यार्थीमा पनि अब केन्द्रीय कोषाध्यक्ष, महासचिव, उपाध्यक्ष भएर काम गरेँ र त्यसपछि विभिन्न आन्दोलनमा 42 सालको जनआन्दोलन फिल्ड कमान्डरको रूपमा मैले राजनीतिक आन्दोलनमा चाहिँ लागेँ र त्यो आन्दोलन लाग्दाखेरि मलाई चाहिँ गिरफ्तार गरेर चाहिँ खुट्टै भाँच्ने गरेर पिटेर 84 दिनसम्म राज्यले बेपत्ता बनाइदियो र त्यसपछि 84 दिनपछि राज्यले मलाई चाहिँ खुल्ला गर्थ्यो। त्यतिखेर चाहिँ सर्वोच्च अदालतमा निवेदन दिँदाखेरि राज्यले पक्रेको छैन भन्ने जवाफहरू दियो। त्यसपछि मारिसक्यो भने फालेको मान्छे म। त्यसपछि निरन्तर फेरि पनि राजनीतिमा लागेँ। 45-46 सालको आन्दोलनमा सातवटा वामपन्थीको वाम मोर्चामा म केन्द्रीय सदस्य थिएँ र विशेष त सातवटा वामपन्थी पार्टीको तर्फबाट वार्ता गर्न जाने क्रममा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमानसँग उहाँकै घरमा कुराकानी गरेर धेरै पटक कुराकानी गरिसके 45-46को आन्दोलनको कार्यक्रम तयार भएको हो र यसरी कार्यक्रम तयार भइसक्यो। त्यो कार्यक्रम आन्दोलन सुरु फागुन 7 गतेबाट सुरु गर्ने भन्ने कुरो भयो र फागुन 7 गतेबाट सुरु गर्ने भन्दा भन्दै माघ 20 गते नै पुलिसले मेरो घर घेरा हाले र त्यहाँबाट म उम्किन सफल भएँ र त्यसपछि म भूमिगत रूपमा त्यो आन्दोलनमा निरन्तरमा लागेँ र अन्तिममा चैत्र 27 गते एउटा सम्झौता भइसकेपछि त्यो आन्दोलन सकियो र यसरी निरन्तरमा लागेँ। त्यसपछि 62-63 सालकोमा पनि मैले आफ्नो ढङ्गमा आन्दोलन लागेँ र यसरी निरन्तर पार्टीका कमिटीहरू सञ्चालन गर्ने, जनतासँग प्रत्यक्ष सरोकार राख्ने, आन्दोलन सहभागिता हुने यो एउटा राजनीतिक आधार भयो मेरो। र अर्को सँगसँगै 64 सालपछि जुन एउटा राजनीतिक परिवर्तनपछि महानगरपालिकाको दलीय समितिमा म नियमित रूपमा चाहिँ त्यहाँनिर संलग्न छु र आजसम्म पनि 10 वर्षसम्म चाहिँ म नियमित रूपमा राजनीतिक दलको समितिमा काम गरेको छु। त्यस कारण यो राजनीतिक दलको समितिमा बसेर 10 वर्षसम्म मैले चाहिँ महानगरपालिका सञ्चालन सम्बन्धी, महानगरपालिकाको भूमिका सम्बन्धी, महानगरपालिका गरिने विकास निर्माण सम्बन्धी धेरै कुरोहरू हासिल गरेका छौँ। त्यस अर्थमा चाहिँ यो सबै हासिल प्राप्त गरेकैले पार्टीले मलाई विश्वास गरेर जनताले यसैलाई विश्वास गर्छ भन्ने विश्वासका साथ पार्टीले मलाई चाहिँ अनुमोदन गर्यो मेयर।
कुनै दिन यस्तो थियो जति बेला माओवादी पार्टीलाई चाहिँ सम्पूर्ण जनताहरूले एउटा आशाको पार्टी मानेर चुनावी मैदानमा भोट हालेर शक्तिशाली पार्टी पनि बनाएको थियो र त्यो पार्टीले त्यति राम्रो काम गर्न सकेन, जनताको आशा अनुसार खरो रूपमा उत्रन सकेन र पनि अहिले सरकार माओवादीकै छ हैन। र तपाईँ त्यतिखेरबाट निरन्तर आन्दोलनमा आइरहेको सर्वोत्तम डंगोलले आफ्नो भूमिका काठमाडौँलाई बनाउन जति बेला महानगरको सञ्चालकको रूपमा तपाईँ हुनुहुन्थ्यो, के गर्नुभयो त्यतिखेर जो चाहिँ अहिले छरपष्ट छ काठमाडौँ भन्ने कुरा आइरहेको छ? तपाईँको अलिकति भूमिका भनिदिनुहोस् त। काठमाडौँ बनाउनलाई तपाईँले आफूलाई कसरी समर्पण गर्नुभयो र गरिरहँदाखेरि एउटा तपाईँलाई गर्न नदिने हुन्छ नि चुनौतीहरू, त्यो कतिको आयो?
अब निश्चित रूपमा यो बीचको अवधिमा यो 64 सालपछि म राजनीतिक समितिमा त गएँ, तर समस्या के छ भन्दाखेरि त्यहाँको कर्मचारी तन्त्र हाबी भएको र नेपाल सरकारको तर्फबाट त्यहाँ कार्यकारी अधिकृत पठाएर ल्याउने र त्यसपछि त्योसँग सहकार्य गर्ने सम्मको भूमिका मात्रै रह्यो। मैले मात्र निर्णायक भूमिका त्यहाँ खेल्न सक्ने अवस्था भएन, वातावरण दिएन सरकारको चाहिँ नीतिले नै, त्यहाँको नियमले नै भन्नु न एक ढङ्गबाट।
भनेपछि वातावरण दिएन।
र मैले चाहिँ त्यहाँको केही कुरामा छलफल गर्ने र त्यसपछि त्यसमा चाहिँ छलफल गर्ने र केही कुरा चाहिँ देश र जनताको हित अनुकूल केही हदसम्म काम गर्न सक्ने र मूलत त्यहाँबाट बसेर धेरै कामको चाहिँ अनुभव चाहिँ मैले प्राप्त गरेँ। त्यो अनुभव चाहिँ अब विकास निर्माणको सवालमा, त्यहाँको प्रशासन संयन्त्र परिचालनको सवालमा, त्यहाँका जनताहरूसँग चाहिँ महानगरपालिकाले दिने सेवाको सम्बन्धमा, त्यहाँ राजस्वको सम्बन्धमा धेरै कुरा चाहिँ मैले चाहिँ ज्ञान हासिल गर्न चाहिँ म सफल भएको छु।
अब मेयरको उम्मेदवार हुनुहुन्छ, जित निश्चित कतिको देख्नु भएको छ र अविश्वासको वातावरण माओवादी केन्द्रप्रति भइरहँदाखेरि आफ्नो जित चाहिँ तपाईँले कतिको निश्चित देख्नु भएको छ?
माओवादीप्रति अविश्वासको वातावरण छ भन्ने मलाई लाग्दैन। 64 सालमा अत्यधिक मतले जितेकै हो र त्यसपछिका गतिविधिमा विभिन्न कमी कमजोर पनि भयो होला, जनतालाई त्यो लाग्यो होला, त्यसकारण 70 सालको निर्वाचनमा हामीलाई अलिक कमजोर साबित गरिदियो र त्यसपछिका दिनमा हामीले जे जति काम गऱ्यौँ त्यसले चाहिँ एउटा चाहिँ फेरि पुनः फेरि चाहिँ 64 सालकै स्थितिमा पुर्याउन सक्ने अवस्था आधार सिर्जना भएको छ। त्यहाँ जनताले हामीलाई माया गरेको छ। यतिखेर हामीले चाहिँ अब जनताको बिचमा के गर्ने महानगरपालिका भन्दाखेरि मेरो विश्वास के छ भने जनताले मलाई भोट दिनुहुनेछ। किनभने यो निर्वाचनको दुईटा पक्ष छ। पहिलो पक्ष नेपालको संविधान जुन अहिले लागू भइरहेछ, यो लागू भएको संविधानलाई निरन्तरता र स्थायित्व दिनुको लागि समस्या छ। अहिले सबै राजनीतिक दलका नेताहरू के भन्छ, अब निर्वाचन भएन भने यो माघ 7 गतेभित्र तिनै तहको निर्वाचन भएन भने देश फेरि अन्धकारमय हुन्छ, अन्धकारमा फेरि धकेलिन्छ। त्यसैले यसलाई रोक्नको लागि पनि संविधान कार्यान्वयन गर्नुपर्छ भनिराखेको अवस्थामा अहिले यो निर्वाचनको पहिलो खुड्किलो भने संविधानलाई निरन्तरता दिन संविधान स्थायित्व दिनुको पहिलो खुड्किलोको रूपमा चाहिँ स्थानीय निर्वाचन हुँदैछ। यस अर्थमा यो स्थानीय निर्वाचन संविधानको रक्षाको लागि, संविधानको निरन्तरको लागि हो भने त्यो संविधानको मुख्य अन्तर्वस्तुहरू माओवादीको एजेन्डा हो। यो मुख्य अन्तर्वस्तु माओवादीको एजेन्डा भएको, तर अरू पार्टीले त्यसलाई चाहिँ सहजै ग्रहण नगरेको। अन्तर्वस्तु भन्दाखेरि चाहिँ गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता, यसलाई चाहिँ अरू दलले स्वीकारेको छैन। अरू दलले प्रष्ट रूपमा भनेकै छन् कि यो एजेन्डा
भनेपछि यी पक्षहरूमा सपोर्ट गर्ने अथवा साथ दिने जनताहरूले तपाईँलाई भोट दिनुहुन्छ र तपाईँको जित निश्चित देख्नुहुन्छ।
एकदमै यो कुराहरू, यो चारटै कुराहरू चाहिँ अरू राजनीतिक पार्टीले अस्वीकार गरेको अवस्था, यो चाहिँ माओवादीलाई जबरजस्ती शान्ति प्रक्रियामा ल्याउनलाई मात्रै हामीले स्वीकारेको, हाम्रो एजेन्डा होइन भनिरहेको अवस्था, तर पार्टीले विरोध गर्दा गर्दै जनताले स्वीकारेको अवस्था। यस अर्थमा जनताले स्वीकारेको यो संहिता, धर्मनिरपेक्ष, गणतन्त्रलाई जनताले स्वीकारेको हुनाले माओवादीको एजेन्डालाई जनताले स्वीकारेको छ। जनताले स्वीकार गरेकै कारणले चाहिँ माओवादी र जनताको एउटा संयुक्त मोर्चा छ अहिले देशमा।
त्यो नाताले तपाईँको जित सुनिश्चित छ।
यो संयुक्त मोर्चा, हजुर एकदमै यो संयुक्त मोर्चा भएकै कारणले निर्णायक त जनता हुन्, जनताले हामीलाई चाहिँ भोट दिन्छ, निश्चित छ।
यदि तपाईँले जित्नुभयो भने काठमाडौँलाई कस्तो काठमाडौँको रूपमा तपाईँले परिवर्तन गर्नुहुन्छ? यदि तपाईँले जित्नुभयो भने, तपाईँको जित सुनिश्चित छ भनिरहँदा तपाईँको जित भयो भने सर्वोत्तम दास डंगोलले काठमाडौँलाई कस्तो काठमाडौँको रूपमा प्रस्तुत गर्नेछ, योजना के छन् तपाईँसँग, थोरै भनिदिनुहोस् न।
अहिले काठमाडौँलाई हेर्ने कस्तो अस्तव्यस्त मैले भनिराख्नु पर्दैन, व्याख्या गर्नै पर्दैन, सबैले भोगिराखेको कुरो हो। र विशेष त अहिले मैले जित्ने बित्तिकै मैले दुईटा कुराहरू तत्कालै लागू गर्छु। एउटा भू उपयोग नीति, भू उपयोग नीतिबाट चाहिँ पुरानो बस्तीलाई कसरी व्यवस्थापन गरेर त्यसलाई बदल्न सक्दैन पूर्ण रूपमा, तर त्यसलाई व्यवस्थापन गरेर नयाँ ढङ्गबाट कसरी सञ्चालन गर्ने भन्ने कुराहरू। त्यसपछि बाँकी जमिनहरूमा चाहिँ कसरी के को लागि प्रयोग गर्ने भन्ने कुरो हो। त्यस कारण चाहिँ मेरो जमिन मैले जे पनि गर्न पाउँछु, जे मनलाई त्यही गर्छु भन्न पाइएन। राज्यले त्यसको व्यवस्थापन गर्छ र राज्य व्यवस्थापन गरे अनुसार जानुपर्छ। त्यस अर्थ चाहिँ हामी भू उपयोग नीति लागू गरेर चाहिँ व्यवस्थापन गर्छौँ। अर्को जुन चाहिँ बाटो गाडीको अस्तव्यस्त छ, यसलाई चाहिँ मास्टर प्लान यो ट्रान्सपोर्टेसन मास्टर प्लान बनाएर यसलाई व्यवस्थापन गर्छौँ। यो सडक यातायातको व्यवस्थापन गर्ने, अरू विभिन्न सुविधायुक्त यातायातको व्यवस्थापन गर्ने, त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ सडकहरू चाहिँ सुधार्ने। अहिले जुन चाहिँ नेपालको संविधानको अनुसूची 8 ले स्पष्ट रूपमा 22 वटा दिएको मध्ये चाहिँ महानगरपालिकाभित्रको सम्पूर्ण बाटोहरू राजमार्गले छोएको बाहेक अरू सम्पूर्ण बाटोहरू चाहिँ महानगरपालिकाको नियन्त्रणमा हुनेछ भनिसकेपछि अब बाटोहरू जथाभावी जसले खन्न पाइँदैन। यो त नियममा बसेर महानगरपालिकाको स्वीकृति लिएर खानेपानीले यो आफ्नो ढङ्गबाट खन्ने, अर्को ढलले आफ्नो बाटो खन्ने, आफ्नो ढङ्गबाट खन्ने, अथवा चाहिँ एनटिसीले टेलिकमले आफ्नै ढङ्गबाट खन्ने, यो चाहिँ अब हुँदैन। अब यसलाई चाहिँ महानगरपालिकाको स्वामित्वमा आइसकेपछि महानगरपालिकाको सहमति लिएर निश्चित क्षेत्र निश्चित दूरी खन्ने, त्यसपछि त्यो पुर्ने, त्यसलाई व्यवस्थापन गरेपछि अरू खन्न पाइने, यसरी निर्धारण गरेपछि बाटोको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो यसरी गर्ने। त्यस्तै यातायातको व्यवस्थापन पनि गर्न सक्ने कुराहरू। यातायातको व्यवस्थापनमा अहिले तत्काल तपाईँलाई भनिहालौँ, अब मेरो पहलमा भनौँ, अहिले महानगरपालिकाले 10 करोड छुट्याएर साझा बससँग सहकार्य गरेको छ। त्यसले 38 बस ल्याएको छ। ठुलो बस ल्याइसकेपछि स्वाभाविक रूपमा सानो 8वटा माइक्रो बस बराबर ठुलो एउटा बसले, साझाको यो ठुलो एउटा बसले यात्रु बोकिसकेपछि सानो सानो बसलाई चाहिँ निष्प्रभावी बनाउन सफल भयो।
भनेपछि तपाईँको जित सुनिश्चित छ र जित्नुभयो भने काठमाडौँलाई सबैभन्दा पहिला तपाईँको अभियान बनाउनतिर चाहिँ यातायातबाट सुरु हुन्छ,
हजुर, यातायात र भूमि व्यवस्थापन भयो।
भूमि व्यवस्थाबाट सुरु हुन्छ।
हजुर,
हस्, हामीसँग कुराकानी गर्नुभयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
तपाईँले यो मौका दिनुभयो, तपाईँले धेरै धेरै दिनुभयो, दर्शकहरूले पनि दिनुभयो। नमस्कार।
हस्। आदरणीय दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो माओवादीका तर्फबाट काठमाडौँ महानगरपालिकाका लागि मेयरको उम्मेद्वार सर्वोत्तम दास डंगोल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यतिन्जेल लाइट नेपालको साथमा रहनुभयो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै क्यामेरामा रिना शाहसँगै म रिपोर्टर रूपनी जीएम बिदा माग्दछु। नमस्कार।